आजको यस भिडियोबाट PDF file कसरी क्रिएट गर्ने भन्ने बारे जानकारी गराउँछु। लोकसेवा आयोगको अनलाइन फर्म भर्दा पनि PDF मा आफ्ना डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला यो भिडियो। नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। यस च्यानलबाट लोकसेवा आयोग तयारी गर्नका लागि जीके, आईक्यू र बुँदा याद राख्ने सर्टकट ट्रिकहरू सेयर गर्ने गर्दछु। साथै mobile, laptop, internet, online earning सम्बन्धीको video पनि यस च्यानलबाट म सेयर गर्ने गर्दछु। यदि तपाईँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। साथै नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नका लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, यसलाई क्लिक गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि यहाँ बेल आइकन पनि छ, यसलाई पनि क्लिक गरिदिनुहोस् र यस भिडियोलाई लाइक बटनमा क्लिक गरेर लाइक गरिदिनुहोस् र सेयरमा क्लिक गरेर सेयर पनि गरिदिनु होला। PDF भनेको पोर्टेबल डकुमेन्ट फर्म्याट हो। यो एउटा फाइलको फर्म्याट हो। वर्ड, फोटोहरूलाई यस फाइलमा कन्भर्ट गर्न सकिन्छ सजिलैसँग। साथै आफ्नो ल्यापटप, मोबाइल र इन्टरनेटको माध्यमबाट यसलाई हेर्न पनि सकिन्छ र एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ र प्रिन्ट पनि गर्न सकिन्छ। PDF file बनाउनको लागि PDF 24 को वेबसाइट खोल्नुहोला। यो वेबसाइटको URL मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। उक्त URL लाई क्लिक गर्नुहोस्। तपाईँले URL लाई क्लिक गर्न साथ GAGL को वेबसाइट खुल्नेछ। त्यहाँनिर गेट लिङ्क भनेर देख्न सक्नुहुन्छ। गेट लिङ्कमा क्लिक गरिदिनुहोस्। तपाईँले क्लिक गर्न साथ अब PDF 24 को यस वेबसाइट खुल्नेछ अथवा गुगलमा गएर PDF 24 search गर्नुहोस्। PDF 24 तपाईँले सर्च गरिसकेपछि तपाईँले यो लिङ्क हेर्नुहोला, PDF 24 creator 100% free PDF software for download भनेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि PDF 24 को वेबसाइट यसरी खुल्नेछ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ free solution for all your PDF प्रब्लमदेखि यहाँ तल स्क्रोल डाउन गर्नुहोस्। तपाईँले यहाँ डाउनलोड भनेर देख्न सक्नुहुन्छ। यो डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि अब PDF 24 creator download भनेको छ। यहाँ तीनवटा सफ्टवेयरहरू देखाएको हुन्छ। तपाईँले जुनलाई डाउनलोड गर्दा पनि हुन्छ। मैले यो बिजनेस युज भनेको छ, यसलाई डाउनलोड गरेँ। बिजनेस युजमा क्लिक गरिसकेपछि डाउनलोड हुन सुरु हुन्छ। डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ डाउनलोड्स भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि जुन डाउनलोड गरेको छ यहाँ यसरी देखा पर्नेछ। त्यसपछि सो इन फोल्डरमा क्लिक गरिसकेपछि आफूले डाउनलोड गरेको स्वत यहाँनिर देखाइदिनेछ। यसरी आउनेछ। त्यसपछि यसलाई डबल क्लिक गरेपछि रन भनेर आउँछ। रनमा क्लिक गर्नुहोस्। त्यसपछि यस गरिदिनुहोस्। त्यसपछि I accept the एग्रिमेन्टमा टिक लगाएर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि फेरि नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस् अनि इन्स्टल देखिन्छ, इन्स्टल गरिदिनुहोस्। यो अब आफ्नो कम्प्युटरमा इन्स्टल हुन थाल्छ। त्यसपछि यहाँनिर नाम, त्यसपछि इमेल, पासवर्ड आदि माग्नेछ। तपाईँले आफ्नो नाम, इमेल, पासवर्ड राख्न सक्नुहुन्छ। यदि यसलाई सिधै यहाँ स्किप पनि गर्न सक्नुहुन्छ नराखिकन। त्यसपछि फिनिसमा क्लिक गरिदिनुहोस्। फिनिसमा क्लिक गरिसकेपछि डेस्कटपमा PDF 24 यसरी देखिनेछ र PDF बनाउनको लागि यसलाई खोल्नुपर्ने हुन्छ र PDF creator भनेको छ, यसमा क्लिक गर्ने हो। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर फाइलहरू देखा पर्छ। कुनलाई चाहिँ PDF मा कन्भर्ट गर्ने हो त्यही फाइललाई ड्र्याग ड्रप गर्ने हो। जस्तै यहाँ दुईवटा डकुमेन्टहरू छ, यसलाई PDF बनाउनु पर्यो भने यसरी ड्र्याग ड्रप गरेर यहाँनिर ल्याइदिने हो। आफै नै यहाँ PDF मा बस्छ। फेरि तपाईँले कतिवटा डकुमेन्टहरूलाई PDF मा राख्नु छ, यसरी अर्को डकुमेन्टलाई पनि यसरी राख्नुहोस्। त्यसपछि यसरी सबै डकुमेन्टहरू राखिसकेपछि यहाँनिर सेभको बटन छ, यहाँ क्लिक गरिसकेपछि अब यसलाई सेभ गर्न सकिन्छ। सेभ गर्नको लागि यहाँ इन्फर्मेसन माग्छ, तपाईँले यहाँ इन्फर्मेसन दिन सक्नुहुन्छ र यहाँ थुप्रै छ, यी कुराहरू तपाईँले आवश्यकता अनुसार दिन सक्नुहुन्छ र तपाईँले त्यत्तिकै पनि यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यत्तिकै सेभ गर्नको लागि यहाँ कन्टिन्यू भनेको छ, कन्टिन्यूमा क्लिक गर्ने हो। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब कहाँनिर सेभ गर्ने हो। अहिले उदाहरणको लागि मैले यहाँ डेस्कटपमा नै सेभ गरिदिएँ। यसको डकुमेन्टको नाम दिनुपर्ने हुन्छ, PDF1 भनेर म सेभ गर्छु यसलाई। त्यसपछि यहाँ सेभ भनेको छ, सेभमा गरिदिने हो। सेभमा क्लिक गरिसकेपछि अब यो सेभ हुन थाल्छ। आफै नै सेभ भइसकेपछि अब फाइल खोलेर हेर्न सकिन्छ। सेभ भइसकेको छ, यहाँनिर आएको छ जुन भर्खरै बनाइएको PDF file यहाँनिर डेस्कटपमा देखिएको छ। यसलाई म ओपन गर्छु। जुन डकुमेन्ट थियो यो PDF मा कन्भर्ट भइसकेको छ, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईले PDF 24 को माध्यमबाट सजिलैसँग PDF file बनाउन सक्नुहुन्छ। आजको यो भिडियोमा मैले PDF file कसरी बनाउने भन्ने बारे जानकारी गराएँ। साथै यसबाट तपाईले कुनै पनि फाइललाई कम्प्रेस पनि गर्न सक्नुहुन्छ। यदि ठुलो साइज छ भने त्यसलाई घटाएर सानोभन्दा सानो फाइल बनाउन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियो तपाईलाई मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला, साथै यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ यस भिडियोबाट म पनि छुट्टिन्छु। हस्त नमस्कार, सेवा।